सेवाहरू गइरहेको छ, तर त्यो काम राख्ने काम हामीहरूबाट भएको छ कि छैन? निराशाको मात्रै कुरा भइरहेको छ। निराशा जन्माउने काम मात्रै हुन्छ भने कसरी आशा जन्माउने, कसरी समृद्धितिर हामी अगाडि बढ्छौँ? सोसल जस्टिसको कुरा कसरी आउँछ, इकोनोमिक जस्टिसको कुरा कसरी आउँछ? त्यो भएर यो गम्भीर विषय छ।
मैले तपाईँहरूलाई यो नकारात्मक कुरा, नेगेटिभ कुरा गर्न आएको पनि होइन। अब यसको मतलब नेपाल बन्दैन त, नेपाल अब यस्तै रहन्छ त, नेपालमा केही भएको छैन त भन्ने विषय पनि होइन। नेपाल बन्छ, नेपालमा केही भएको पनि छ, अब बन्छ। अब हामीले नेपाललाई बनाउनु पर्छ र तपाईँहरूले नेपालको अनुहार तपाईँहरूको अगाडि देखिरहेको छु। मैले 2 दिन 3 दिन भयो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटेको छु। उहाँहरूको हरेक शब्द शब्दमा, अनुहारमा नेपाल बोल्छ, नेपाल देख्छ, नेपालको समृद्धि किन भएन, नेपाल सम्पन्न किन भएन, हामी फर्केर गएपछि के गर्न सकिन्छ भन्ने विषय नै उहाँहरूको धेरैको भनाइ, धेरैको बुझाइ देखिन्छ। अब बन्दैन त भन्ने होइन, नेपाल बन्छ। अब त्यसकै लागि तपाईँहरूको सपना, तपाईँहरूको जुन किसिमको आकाङ्क्षा र आत्मबल जुन छ त्योसँग एउटा प्रतिबद्धता, एउटा मेरो पनि एउटा सहमति र तपाईँहरूसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न पनि म आएको। आगामी दिन हामी बन्दैन, नेपाल अब बन्दैन, देश बन्दैन भन्ने होइन, नेपाल बन्छ, हामीले बनाउनुपर्छ, सबै गएर बनाउनु। त्यो भएको हुनाले यो अभियान, यो अँध्यारोको अभियान, यो अँध्यारो उज्यालो अभियान भन्नुहोस्। उज्यालो अभियान वास्तवमा उज्यालो बत्तीको उज्यालोले उज्यालो हुँदैन। बत्तीको उज्यालो एउटा क्षेत्रको उज्यालो, अँध्यारो धेरै क्षेत्रमा छ। अब समृद्धिको उज्यालो, सामाजिक न्यायको उज्यालो, गरिबी हटाएर सम्पन्न गर्ने उज्यालो, उज्यालो धेरै क्षेत्रमा गर्नुपर्नेछ। सुशासनको उज्यालो पहिलो प्राथमिकता हुनुपर्नेछ। उज्यालो धेरै भयो, सुशासन भएन, समृद्धितिर गएन भने कसरी देश बन्छ? त्यो हुनाले उज्यालो नेपाल भनेको अब एउटा बत्तीको उज्यालो होइन, एउटा अभियान हामीले अगाडि बढाउँ। यो उज्यालो अभियान भनेको देशलाई उज्यालो बनाउने, तपाईँको मुहार उज्यालो बनाउने, हाम्रा बा आमा बाल बच्चा नानी बाबु सबैको अनुहारमा उज्यालो बनाउने अभियान हामीले अगाडि बढाउँ। तपाईँहरू साथ म अगाडि बढ्न तयार छु। यो अभियान, यो हाम्रो सामूहिक अभियान, नेपालको अभियान अब उज्यालो अभियान, नेपालको अभियान अब समृद्धिको अभियान, सामाजिक न्यायको अभियान, सुशासनको अभियान, डेलिभरी दिने अभियान हुनुपर्छ। हामीले कुराले गरेर हुँदैन, कामले गर्नु पर्यो, रिजल्ट दिनु पर्यो। काम गर्ने तर रिजल्ट नदिने भयो भने यो हुँदैन। रिजल्ट निस्किनु पर्यो। जति पनि काम हामी जतिसुकै काम गरेका छौँ भनेर पनि हुँदैन, तर त्यसको रिजल्ट आउनु पर्यो। त्यसको रिजल्ट आएन भने जतिसुकै काम गरेको छ भने पनि त्यसले अर्थ राख्दैन। अब यो सबैको लागि एउटा विश्वास आवश्यक छ, आत्मविश्वास आवश्यक छ, एउटा आशा जगाउनु जरुरी छ। त्यो लिडरसिप, त्यस्तो लिडरसिपको आवश्यकता छ। त्यस्तो लिडरसिपले देशलाई एउटा परिवर्तन, यो आर्थिक क्रान्ति आवश्यक छ। त्यो विश्वास जगाउने काम हामी सबैले गर्नुपर्छ। अब यो जगाउने काम, यो आत्मविश्वासलाई जगाउने काम, यो लिडरसिप प्रतिको जुन विश्वास फेलर भएको छ, लिडरसिपले एउटा विश्वास जगाउँदै, आत्मविश्वास जगाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। नेपालमा केही हुन्छ, चाँडै हुन्छ, र हामी सबैले गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास र आशा जगाउँदै अगाडि बढाउनु पर्नेछ। त्यसतर्फ हामी अगाडि बढ्नु पर्यो। हामी सबै एक भएर अगाडि बढ्नु। त्यही सपनाको लागि आज म तपाईँहरूसँग एकताबद्ध भएर अगाडि बढ्न, प्रतिबद्ध भएर अगाडि बढ्न आएको छु।